हाई एभ्रिवान, नमस्ते। आज म क्युट क्लिप बनाउने तरिका लिएर आएको छु। यो चाहिँ मैले दुईवटा कलर कम्बिनेसन गरेर बनाएँ। हजुरहरूलाई जुन कलर मनपर्छ त्यही दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment and share, subscribe गर्न नबिर्सिनुहोला। मैले चाहिँ फर्स्टमा यहाँ दिएँ सेतो कलरको धागो। अब हामीलाई चाहिन्छ 23वटा चेन। चेन चाहिँ गन्दै तान्नुपर्छ, बिर्सिनु हुँदैन। यदि एक दुईवटा चेन बिर्सिनु भयो भने तपाईँको सेप बिग्रिन सक्छ, साइजमा गडबडी हुन सक्छ। यसरी मैले 23 चेन तानिसकेँ 23वटा। अब हुकदेखि 1 2 3 नम्बरमा चाहिँ हामी एउटा डबल क्रोसिया बनाउँछौँ यसरी। फेरि यहाँबाट दुईटा चेन तान्ने यसरी, अनि सेम ठाउँमा जहाँ पहिला हामीले डबल क्रोसिया बनाएको थियौँ त्यसैमा एउटा डबल क्रोसिया बनाउने। यसरी हाम्रो भी सेप क्रिएट हुन्छ। अनि यहाँदेखि फेरि 1 2 3 नम्बरमा एउटा डबल क्रोसिया बनाउने, फेरि दुईटा चेन, फेरि सेम स्पेसमा एउटा डबल क्रोसिया अघि हामी बनाएको जस्तै, फेरि दुईलाई स्किप गरिदिने, 3 नम्बरमा एउटा डबल क्रोसिया बनाउने, फेरि 1 2 चेन, अनि सेम ठाउँमा एउटा डबल क्रोसिया बनाउने, फेरि रिपिट गर्ने, दुईटालाई स्किप गरिदिने, 3 नम्बरमा गएर एउटा डबल क्रोसिया बनाउने। यसरी नै कन्टिन्यू बनाउँदै जाने यहाँसम्म एन्डसम्म। मैले एन्डसम्म बनाइसकेँ यसरी। अब यहाँ हामी दुईटा चेन तान्छौँ, 2, अनि यसरी फर्किने। अब यहाँ यो दुईटा चेनसँगै हाम्रो एउटा डबल क्रोसिया बन्छ। सो दुईटा भयो हाम्रो, दुईटा डबल क्रोसिया, 3 4 5, फेरि अर्कोमा जाने स्लिप स्टिच गर्दै, अनि यहाँ दुईटा चेन। जसरी यो दुईटा बनाएको थिएँ नि, यहाँ यसमा पनि रिपिट हुने सेम। यसरी मैले तिनवटा बनाइसकेँ। अब यहाँ बाँकी रहेको चारवटामा चाहिँ हामी डिफ्रेन्ट बनाउँछौँ, अलिक साइजमा बढाउँछौँ। सो फर्स्टमा हामी एउटा सिङ्गल क्रोसिया बनाउने, फेरि एक हाफ डबल क्रोसिया, अब आठवटा डबल क्रोसिया बनाउने, 1 2 3 4 5 6 7 8। यसरी आठवटा डबल क्रोसिया बनाइसकेपछि अब यहाँ एन्डमा एउटा हाफ डबल क्रोसे बनाउने, तिनवटा लुपलाई एकैछिन जाने। अब यहाँ एउटा सिङ्गल क्रोसे बनाउने। अब यहाँ स्लिप स्टिच गरिदिने, सेम अघि जस्तै स्लिप स्टिच गर्दै जाने, रनिङ गर्ने। यहाँ गएर फेरि एउटा सिङ्गल क्रोसे बनाउने, सेम रिपिट हुने है। एउटा सिङ्गल क्रोसे, एउटा हाफ डबल क्रोसे अनि 8वटा डबल क्रोसे बनाउने। यहाँ यसरी 8वटा बनाइसकेपछि एउटा हाफ डबल क्रोसे, एउटा सिङ्गल क्रोसे बनाउने अनि स्लिप स्टिचमा जोइन हुने। अनि यो दुईवटा बाँकी रहेको पनि सेम रिपिट हुने। मैले रिपिट गर्दै 4वटा कम्प्लिट गरिसकेँ। टोटल हाम्रो 7वटा फुलको पातहरू छ। अब यो एक्स्ट्रा बचेको उनलाई चाहिँ कट गरिदिने यसरी। अब एउटा निलो कलर लिने अनि बोर्डर बनाउने रनिङ स्टिचमा एउटा चेन तानेर। यदि हजुरहरू यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा यहाँसम्म। अनि के पनि भन्न चाहन्छु भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो 1% मात्रै सब्सक्राइबर हुनुहुन्छ अनि सबै 99% चाहिँ अनसब्सक्राइबर हुनुहुन्छ। सो सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। फाइनली एउटा गुड न्युज पनि छ, मैले पेमेन्ट पाइसकेँ, फर्स्ट पेमेन्ट पाएँ। मैले सेकेन्ड पनि पाउँथेँ होला। हजुरहरूलाई थाहा छँदैछ हाम्रो नेपालको सिस्टम। मेरो हुलाकमा 3 चोटि हाम्रो एड्रेस भेरिफाई पिनकोड हुन्छ नि, त्यो मैले पाएन। अनि एउटा गल्ती मैले पनि गरेको थियो। सो डिटेल भिडियो म छुट्टै बनाउने छु, यो क्रोसेटमा होइन। सो फलो गर्नु होला सब्सक्राइब गरेर। अनि हजुरहरू पनि बिगिनर हुनुहुन्छ, युट्युब च्यानल खोल्दै हुनुहुन्छ या छ भने पनि कमेन्ट लेख्नुहोला, सपोर्ट भनेर लेख्नुहोला तल। अभियसली म सपोर्ट गर्नेछु। त्यति ठुलो के अरे युजर त होइन म, तर पनि सकेसम्म सहयोग गर्नेछु। ओके, यसरी नै कन्टिन्यू गर्दै जाने, स्लिप स्टिच गर्दै, रनिङ स्टिच गर्दै। यहाँसम्म कन्टिन्यू गर्ने सेम स्टिच। मैले रनिङ स्टिच गरिसकेँ कम्प्लिट। अब यो रोल आउट गर्ने अनि सियोले सिउने। यसरी फुल रेडी भयो हाम्रो। अब यहाँ मोती हाल्ने। मैले चाहिँ यहाँ सेतो कलरको तिनवटा लिएँ, ठुलो भए एउटा पनि हुन्छ, सानो सानो तिनवटा लिएँ। ग्लुले टाँस्दा पनि हुन्छ, तर मसँग चाहिँ ग्लु थिएन, सो मैले सियोबाट नै यसरी टाइट गरेर हालेँ। अब एउटा सेफ्टी पिन लिने क्लिप अनि सियोमा धागो हालेर यसरी बनाउने, बेर्ने धागोलाई।
यसरी हाम्रो क्लिप पनि रेडी भइसक्यो। अब एक्स्ट्रा उनलाई कट गरिदिने अनि यहाँ माथि अलिकति ग्लु लगाउने, सुपर ग्लु। होसियार भएर लगाउनु होला, हातमा टाँसिन पनि सक्छ, ग्लु एकदमै डेन्जर हुन्छ यो। सो यसरी ग्लु लगाउने यहाँ माथि अनि फुललाई चाहिँ 10-15 सेकेन्ड जति यसरी प्रेस गर्दै समाउने अनि हाम्रो फुल रेडी भयो। यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.